नमस्कार यहाँहरूलाई।
यत्रो सिकाएर भाइलाई।
म यसै पर्सा जिल्ला ठोडी गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष, मेरो नाम सूर्यबहादुर लामा। अहिले यो पूर्व पश्चिम मेची महाकालीदेखि लिएर यो लिपुलेख लिपुधुरादेखि लिएर जुन सीमा विवाद धेरै नै चर्चामा आएको छ। सँगसँगै ठोडीमा पनि यो सीमाको विषयमा र यो काँडे तारको विषयमा धेरै ठुलो चर्चा आएको छ र यहाँ टिका टिप्पणी नै धेरै भएको छन् र कसले के बोल्यो कसले के बोलेन भन्दा पनि म यहाँहरूलाई प्रत्यक्ष यहाँ भन्न के छ, प्रत्यक्ष अहिले स्थलमा छु, जुन ठाउँमा बनेको छ तारबार भएको सुरु गरेको छ त्यो ठाउँबाट चाहिँ म अहिले बोलिरहेको छु कि यो काँडे तारबार लाउनुको कारण जङ्गली जनावरले वर्षौँ विवाद हुने गरिएको छ। अहिले देखिराख्नुपर्छ, यहाँ एउटा यो खुल्ला चौर छ, यहाँ आलीहरू यो एउटा काल्ला काल्ला छन्, यो खेत हो, यो चाहिँ ईश्वरी भुजेल भन्नेको खेत हो। अहिले 8 वर्ष अगाडि जुन अहिले यो 435 नम्बर पिल्लर जुन बनाइयो, यो पिल्लरहरू बनिसकेपछि ईश्वरी भुजेलको नम्बरी जग्गा अहिले इन्डियाको भूभागमा परिएको छ। यहाँको बुढापाकोलाई सोद्धाखेरि यो पिल्लर पहिला कहाँ थियो भन्दाखेरि लगभग अन्दाजी 25-30 मिटर तल थियो भन्ने कुरा सुनिएको छ। यो बुढापाकोलाई थाहा छ, उहाँहरूले हामीलाई भन्ने गर्थ्यो। र त्यसो हुने क्रममा अहिले यहाँको जुन नेपाली जनताहरूले, यहाँको किसानहरूले हामीलाई काँडे तारबार लगाइदिनुहोस्, इन्डियाले हाम्रो यो सीमालाई पनि अतिक्रमण गर्न खोजिरहेको छ, अतिक्रमण पनि गरिसकेको छ र सँगसँगै यो इन्डियाको जङ्गली जनावरले आएर नेपालीहरूको खेतीबाली सबै नष्ट गरेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई काँडे तारबार लगाइदिनुहोस्। काँडे तारबार लगाइसकेपछि हामी दुई चिजबाट चाहिँ रोकिन सक्छौँ, दुई चिजबाट चाहिँ हामी सुरक्षित हुन सक्छौँ भन्ने कुरा जनताको आवाज आयो। आवाज आइसकेपछि गाउँपालिकामा हामीले बजेट माग गऱ्यौँ। गाउँपालिकामा बजेट माग गरिसकेपछि गाउँपालिकाले हामीलाई पहिलो वर्ष 74 सालमा 74-75को बजेटले हामीलाई 15 लाख रुपियाँ यहाँ बजेट छुट्याइदियो। सीमा बोर्डरमा काँडे तारबार भनेर चाहिँ छुट्याइएको थियो र त्यो 15 लाख बोर्डरमा काँडे तारबार छुट्याउने क्रममा 74 सालबाट यो काँडे तारबार सुरु गर्यो। त्यसै गरी फेरि 75 सालमा फेरि जनताको माग भयो, यहाँ पुरा भएको छैन, फेरि हामीलाई काँडे तारबार लगाइदिनुहोस् बोर्डरमा भन्ने भयो। फेरि हामीले काँडे तारबारको लागि फेरि 75-76मा फेरि 10 लाख रुपियाँ छुट्याउने काम भयो। 10 लाख छुट्याएर फेरि काँडे तार लाउने काम गरियो। अब फेरि 76-77मा पनि अपुग भएको कारणले फेरि हामीले 8 लाख माग गरेर चाहिँ काँडे तारबार गर्ने सुरु गरियो। सुरु गर्ने क्रममा हामीले सुरु गर्नुभन्दा अगाडि नै इन्डियाको एसएसपी यहाँ जस्तै 300 मिटर तल बोर्डरमा उहाँहरूको एसएसपी क्याम्प छ, नेपालको चाहिँ सशस्त्र क्याम्प छ, नेपालको जनपदको इलाका प्रहरी कार्यालय छ। यो दुवैतर्फका सुरक्षा निकायहरूलाई मैले बोलाएर राखेर हामी अब यहाँ काँडे तारबार लाउँदैछौँ, के गर्नुहुन्छ, भोलि विवाद आउने कि नआउने भनेर दुवै पक्षको चाहिँ सुरक्षा निकायलाई बोलाएर छलफल गरेर गर्ने क्रममा उहाँहरूले के भन्नुभयो भने तपाईँहरू 10 गजा छोडेर काँडे तारबार लाउनुहोस्, एकदम राम्रो काम छ, ठिक छ, लाउनुहोस् भन्ने भयो। 74 सालमा। फेरि 75 सालको बजेटमा पनि त्यसै गरी मैले दुवै पक्षका सुरक्षा निकायलाई बोलाएर छलफल गरेर फेरि 76को बजेटले पनि 75को बजेटले पनि मैले काम सुरु गरियो, 10 लाखको बजेटहरू पनि। त्यसै गरी यसपालि पनि मैले दुवै पक्षका भारत नेपालका दुवै पक्षका सुरक्षा निकायलाई बोलाएर काँडे तारबार सुरुवात गर्यो। सुरुवात गर्दै गर्ने क्रममा अब मोटामोटी यसपालिको बजेटको 300 मिटर मात्रै बाँकी थियो। इन्डियाको चाहिँ तपाईँको यो वन गस्ती टोली ल्याएर रोकिएको छ। हेर्नुहोस्, अब यसरी रोकिएको छ। अब किन रोकियो, कसरी रोकियो, यो त म आफूलाई अचम्म लागेको छ। तर यो काँडे तारबार चाहिँ जसरी पनि लाउनुपर्छ, लाएरै छोड्छौँ हामी।
नमस्ते, म पुष्कर भुजेल, ठोडी गाउँपालिका वार्ड नम्बर 3बाट। अहिलेको हामी ठोडी गाउँपालिका वार्ड नम्बर 3 ठोडीकै सुस्तामा छौँ। हामी अहिले बसिरहेको ठाउँ ठोडी पुरानो सुस्ता भनेर भन्सार भनेर चिनिन्छ। अहिले यो हामी बसिरहेको जग्गा अहिले इन्डियाको अतिक्रमणमा परेर हामी परेका छौँ। यो जग्गा हाम्रो नेपालकै मालपोत भएको जग्गा हो र आज इन्डियाले हाम्रो भनेर दाबी गरेर इन्डियाको भूभागमा यो चाहिँ जोडिएको उनीहरूले अतिक्रमण गरिसकेको छ। यो जग्गा पहिला ईश्वरी भुजेल नामको मेरै काका, उहाँको लाल पूर्जा उहाँको नाममा आफ्नो भोग चलन गरेर आएका त्यो जग्गा हो। तर पनि इन्डियाले आज आएर यो ठाउँलाई चाहिँ अतिक्रमण गरेर इन्डियाको भन्ने बनाएको छ।
यो अतिक्रमण गर्नुको कारण चाहिँ हजुरको पूर्वमा रहेको कमला नदीले कटान गरेर त्यसको सट्टा भर्नाको लागि चाहिँ यो यहाँको जग्गा चाहिँ इन्डियालाई दिएको भन्ने कुराहरू चाहिँ नेपाल सरकारबाट आएका उहाँको सिडिओ, एलडिओ, प्रशासन लगायत सबैले यहाँको जनतालाई आश्वासन, झुटो आश्वासन हो या सही सत्य आश्वासन हो दिएर यो जग्गा चाहिँ इन्डियाको नाममा गरेर इन्डियाले 435 नम्बरको जङ्गे पिल्लर चाहिँ माथि सारेर जुन नेपालको भूमि हिजोको दिनमा नेपालको भूमि थियो भने आजको दिनमा इन्डियाको भूमि भनेर त्यो जग्गा त्यो भूमिलाई चिनिन्छ। त्यसै गरी हाम्रै पछाडिपट्टि रहेको काँडे तार जुन चाहिँ गाउँपालिकाको आर्थिक वर्षले बनेको काँडे तार हो, यो काँडे तार हाम्रो स्थानीय प्रतिनिधिहरूको पहलमा स्थानीय प्रतिनिधि, वार्ड अध्यक्ष लगायत हाम्रो गाउँपालिकाको बजेट विनियोजनबाट हाम्रो 74-75देखि स्टार्ट भएको यो बन्नको लागि हाम्रो सूर्यबहादुर लामाको पहलमा, हाम्रो स्थानीय प्रतिनिधि पिएल श्रेष्ठको पहलमा यो बनियो। स्थानीय प्रतिनिधिहरूबाट यो पहलबाट हाम्रो काँडे तार इन्डियाको दक्षिणतर्फको बोर्डरमा रहेको 10 गजामा काँडे तार लगाइएको छ। त्यसै गरी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनप्रतिनिधि यस्तै सजग, यसै बुद्धिजीवी, यसै देशप्रेमी सम्पूर्ण भएको भए आज देशले कुन सुस्ता, कुन इन्डियाले मिचेको, किन इन्डियाको दबाबमा बस्नु पर्थ्यो होला र आज यस ठाउँको ठोरी गाउँपालिकाको सम्पूर्ण बुद्धिजीवी, युवावर्ग, तपाईँको राजनीति दल, तपाईँको राजनेताहरू, तपाईँको स्थानीय प्रतिनिधिहरूको पहलबाट एउटा काँडे तार लगायो। तर पनि बिचमा बन्दा बन्दै गर्दाखेरि इन्डियाको दबाबको कारणले सो काँडे तार चाहिँ सञ्चालन हुँदा हुँदै बिचमा रोकिदियो, ताकि त्यो कारण इन्डियाको दबाबले। त्यसै गरी जस्तै स्थानीय प्रतिनिधि जो सुस्तामा बस्ने बासिन्दा स्थानीयहरू छन्, त्यसै गरी हाम्रो केन्द्रीय सरकारले पनि देशको लागि देशप्रेमी भावना देखाइदिएदेखि आज हाम्रो देश पक्कै पनि सुन्दर नेपाल हुन्थ्यो होला। कुनै इन्डियाको दबाबमा, कुनै इन्डियाको सुस्ता हो, कुनै इन्डियाको तपाईँको दबाबमा सबै सम्पूर्ण हामी इन्डियाको चाहिँ परस्त भएर इन्डियासँग चाहिँ आश्रित भएर बस्नु पर्दैन थियो होला भन्ने मलाई लाग्छ। त्यसै गरी आज हामी सम्पूर्ण नेपाली सुस्तावासी, सम्पूर्ण देशका जनताहरू, सम्पूर्ण युवाहरू मिलेर अब देशको बारेमा बोल्न र देशप्रेम देखाउन अति आवश्यक छ भन्ने म यहाँबाट ठोरीको सानो हाम्रो सुस्ताबाट म सम्पूर्ण नेपाली, सम्पूर्ण युवाहरू, सम्पूर्ण बुद्धिजीवीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम दिनेश खड्का, म पर्सा जिल्ला ठोरी गाउँपालिका वार्ड नम्बर 3 मा बस्दछु। म यहाँको स्थानीय हो। म के भन्न चाहन्छु भने अहिले यो ठोरी एउटा भूमि मिचिएको छ, भारतद्वारा अतिक्रमण भएको क्षेत्र हो म भन्न चाहन्छु। किनभने यस क्षेत्रलाई धेरै पहिलेदेखिबाट बसोबास भएको ठाउँ हो। यो क्षेत्र भनेको हामी जन्मिँदाखेरि यो एरिया हाम्रो भूभाग थियो। मलाई थाहा छ, मैले देखेको छु कि पिल्लर त्यहाँ थियो भन्ने कुरो। तर आज आएर 3 देखि 5 वर्ष भयो यो भूमिलाई अहिले सर्वेक्षण आयो। सरकारको, नेपाल सरकार र भारत सरकारको के नीति निर्देशन हो, के थियो त्यो हामीलाई केही थाहा भएन। तर सडनली आएर उसले आएर यहाँ आएर एउटा 435 पिल्लर नम्बर खडा गरेर हाम्रो नेपाली भूमिलाई उसले अतिक्रमण गरेर उसले आफ्नो भारतमा उसले आफ्नो हाम्रो नेपालको भूमिलाई गाभ्यो। सदियौँदेखि चलिआएको पानीलाई उसले बन्द गरेर अहिले हामीलाई आफ्नो भूमिबाट पानी चला भनेर उसले उसको भूमिबाट पानी दिन बन्द गर्यो। त्यस कारणले उसले एक दुई दिनको लागि पनि उसले आफ्नो भूमि हामीलाई सदुपयोग गर्न दिएन भने हाम्रो सदियौँदेखि उसले हाम्रो भूमि युज गरिरहेको छ। युज गर्यो र यतिसम्म युज गर्यो कि यतिसम्म भन्यो कि हामीलाई उसको क्षेत्रमा जान पनि दिँदैन र उसको भूमिमा टेक्न पनि दिँदैन अहिले। त्यस कारणले हाम्रो यो सरकारले यस भूमिलाई के सहमतिमा कुन आधारले यसलाई उसले इन्डियालाई सडनली के कारणले दियो हामीलाई थाहा भएन। तर यो ठाउँलाई कसरी दियो, किन दियो, यसको पहल चाहिँ माथिल्लो निकायले हामीलाई गर्नुपर्छ। त्यत्तिकै अर्काको जमिनलाई उसले एउटा पिल्लर गाडेको उयसमा आधारमा उसले हस्तान्तरण गर्न मिल्दैन। किन त गयो त, कहाँ कसरी गुम्यो? पहिला चाहिँ अर्को ठाउँबाट थियो भने अहिले आएर अर्को ठाउँमा आएर उसले पिल्लर गाडेर उसले मेरो जमिन भन्न सुहाउँदैन। किनभने पहिला पनि यसको सर्वेक्षण भएको थियो र अहिले किन सर्वेक्षण हुनु पर्यो? पहिलाको सदियौँदेखि सर्वेक्षण भएको ठाउँमा चाहिँ उसले केही गर्न सकेन। यो अलिकति अलि लोभलाग्दो ठाउँ, रमणीय स्थल, पानीको मुहान देखेर उसले अलिक हडेप्न खोजेको हो कि के हो, त्यो हामीले बुझ्न सकेनौँ। यो माथिल्लो निकायले चाहिँ हामीलाई चाहिँ यो गाउँलेलाई, यो गाउँवासीलाई चाहिँ भन्नु पर्यो, बुझाउन सक्नु पर्यो, यो भूमि उसको हो, त्यस कारणले हामीले दियौँ भनेर चाहिँ भन्न सक्नु पर्यो। यो यसरी दिन मिल्दैन, किनभने मेरो जमिन म एक इन्ची पनि कसैलाई दिन सक्दिनँ र दिन पनि चाहन्न, किनभने त्यो मेरो आफ्नो हो। त्यस कारणले यो रगत, यो भूमि यो हाम्रो हो, हाम्रै हुनुपर्छ भन्ने चाहिँ म मेरो दबाब हो, म भन्न चाहन्छु। यदि सरकारले गर्न सक्दैन भने भन्नुहोस्, यो हामीले तिमीहरू जेसी गर, हामी लड्न तयार छौँ, नत्र भए कि माथिल्लो निकायमा गएर उसले यो कुरालाई माथिल्लो निकायमा लगेर भन्होस्, हो यो कारणले चाहिँ यो भूमि तिमीहरूको हो, हामीले यसरी दियौँ भन्ने कुरा हामीलाई चाहिँ यो जवाफ चाहियो। नत्र भए हामीले हाम्रो भूमि दिया हो, हामीले त्यत्तिकै हाम्रो यो भूमि दिन सक्दैनौँ। भोलि आएर फेरि अर्को ठाउँमा आएर उसले मिच्ला, हामी फेरि चुप लागेर बस्न सक्दैनौँ। कति दिन चुप लाग्ने? रात दिन पानीको विषयमा झगडा हुन्छ, रात दिन त्यो कुलोको विषयमा झगडा हुन्छ। 3-4 करोडको पुल बन्यो, तर त्यो पुलबाट हामी कुनै पनि दिन हिँड्न सकेनौँ। के कारणले हिँड्न सकेनौँ? यही हो, यो विस्तारवाद भनौँ के भनौँ, यो भारतीयले हामीलाई टिक्न दिएको छैन। सरकारले प्लिज हेरिदियोस् यो ठाउँलाई, यो ठाउँलाई एकचोटि आएर बुझिदियोस् के कसो किन कसरी के कारणले यस्तो भयो भनेर एकचोटि माथिल्लो निकायले आएर हामीलाई हेरिदियोस्। हामी भोलि आएर यसको जवाफ हामीले पाऊँ। हामीले चाहियो जवाफ, किन दियो, कसरी भयो, र हामीले स्फूर्त रूपमा र हाम्रो बाटोबाट हिँड्न पाऊँ, हामीले आफ्नो पानी युज उपभोग गर्न पाऊँ। यही हो मेरो माग। हामी जनताको, हामी यो स्थानीय बासिन्दा भएको कारणले म यही भन्न चाहन्छु, सरकार प्लिज हेरिदियोस्, नत्र भए भोलि हामी यहाँबाट केही भएर केही गर्न सकौँ र नत्र भए हामीले यो गर्न सकेन भने, गर्न सक्दैन भने गर्न सकोस् भने गरेर देखाओस्, नत्र भए यो भूमि रहन्जेल, हामी रहन्जेल, म रहन्जेल र देशको लागि, यो राष्ट्रको लागि म यो ज्यान सुम्पिन तयार छु। धन्यवाद।
नमस्कार, म ललित बस्नेत, पर्साको ठोडी गाउँपालिका वडा नम्बर 3 रामनगर स्थित नेपाल भारत सीमा क्षेत्र पिल्लर नम्बर 435बाट यहाँका वास्तविक समस्याहरूबारे भन्न गइरहेको छु। यस क्षेत्र जुन क्षेत्रमा उभिरहेको छु, मभन्दा पश्चिमपट्टिका जुन जमिनहरू देखिएका छ, यो जमिनहरू पहिले यहीँका स्थानीय एक ईश्वरी भुजेल नामका व्यक्तिका जमिन हुन्। यो जमिनको लाल पूर्जा तिरो समेत नेपाल सरकारमा बुझाइएको छ र हाल आएर 5-7 वर्ष अगाडि त्यो जमिन इन्डियामा परेको खुलासा भएको छ। त्यो कहाँबाट कसरी गरियो यहाँको जनताहरूले बुझ्न चाहँदा पनि अहिलेसम्म कुनै पक्षबाट चाहिँ स्पष्ट पारिएको छैन र यो व्यक्तिले अहिलेसम्म अन्यत्र क्षतिपूर्ति पनि पाएको छैन। तर जमिनको लाल पूर्जा भने नेपालमै रहेको छ र जुन अहिले हामीले यो काँडे तारबार लगाइएको छ, यो जनताको माग अनुसार ठोडी गाउँपालिकाको आर्थिक वर्ष 74-75को बजेटबाट 15 लाख, 75-76बाट 10 लाख र यसै आर्थिक वर्ष 76-77बाट 8 लाख गरी जम्मा 33 लाखको लागतमा 4.5 किलोमिटर बोर्डर तारबार गर्ने कार्यक्रम हुँदै गर्दा भारतका टाइगर टप फरेस्टरका कर्मचारीहरू आएर अवरोध गरेपछि लगभग 300 मिटर बोर्डर क्षेत्रमा लगाइने काँडे तारबारको कार्य हालको लागि रोकिएको छ। त्यो काँडे तारबार लगाउनका लागि पहल गर्न खोज्दा देशमा कोरोनाको महामारी फैलिरहेको कारणले गर्दा देशमा निषेधाज्ञा घोषणा भए पश्चात छलफल गर्न नसकेको कारणले रोकिएको छ र यो लकडाउन निषेधाज्ञा खोलिसके पश्चात त्यसलाई चाहिँ दुवै देशका प्रशासन जनप्रतिनिधिहरूको समन्वयमा बसेर आपसी छलफलपछि यस कार्यक्रमलाई चाहिँ निरन्तरता दिनेछौँ। यस तारबार लगाइसके पश्चात यस क्षेत्रका स्थानीय कृषकहरू, यहाँका भद्रभलादमी, बुद्धिजीवी सबै एकदम खुसी छन्, खुसीले हर्षित छन्। किनकि विभिन्न मिडियाबाजीहरूमा तर्क वितर्क दोहोरी चलिरहेको छ। यो चलाउनु राम्रो पक्ष होइन, गर्नेलाई गर्न दिनुपर्छ, सके आफू गर्नु, नसके विरोध कसैको गर्नु हुँदैन। यो तारबार किन लगाइन्छ र तारबारको फाइदा बेफाइदा थाहा नहुने मान्छेले कसैको खण्डन गर्नु राम्रो जस्तो मलाई लाग्दैन। किनभने तारबार लगाइसकेपछि देख्दाखेरि तारबार देखिन्छ, एक तारबार फाइदा अनेक हुन्छ, यो बुझ्न जरुर छ। त्यसैले कुनै पनि साथीहरूले अनावश्यक रूपमा बखडा निकाल्ने, कोही कसैलाई चाहिँ बदनामी गर्ने किसिमले त्यस्तो नगरौँ। तारबार लगाउनु छ भने आफूहरूले पनि लगाउन सकिन्छ, तर जायज ठाउँमा। र यस्तै विवाद भइरहँदै गर्दा केही वर्ष अगाडि यहाँ बिजुलीको पोलहरू भाँच्ने कार्यक्रम गरेका थिए भारतीय एसएससी फोर्सबाट। ठोडीमा विद्युत बाल्नबाट वञ्चित भए। 8-10 वर्ष अगाडि बन्नुपर्ने पक्की पुल भारतीय सीमा फोर्स एसएसबीकै कारणले रोकिएको थियो र यहीँका बिना वर्दीका सिपाही स्थानीय जनताहरूको जागरुकताले गर्दा केन्द्रीय स्तरका सीमाविदहरूको उपस्थितिमा सीमा स्तम्भ खडा भइसके पश्चात पुल त बन्यो, तर दुई खुट्टे मात्रै, चार खुट्टे गाडी हिँड्न पाएको छैन। विडम्बनाको कुरा यो छ, 8-9 करोड लगाएर बनेको पुल हालसम्म सञ्चालनमा नआउँदा यहाँको स्थानीय जनताहरू दुखित छन्, किनभने स्थानीय सरकारहरूले पहल गरेका छन्, डेलिगेसन गए, केन्द्रीय स्तरमा धेरै पहल भएको छ, नभएको होइन, तर केन्द्रबाट यसको चासो र सुनाइ गरेको छैन। भनिन्छ टुकी मुनिको अँध्यारोमा बस्न बाध्य छन् ठोडीका जनता। सुगम जिल्लाका दुर्गम गाउँ बस्ती भनेर चिनिने यस ठोडी गाउँपालिकामा राज्यको हेर्ने दृष्टिकोण फरक छ। गिद्धे नजरले हेर्ने आचरणले गर्दा ठोडी ओझेलमा परेको छ, नत्र प्राकृतिक प्रकोपले नछुने, प्राकृतिक सौन्दर्यले भरिभराउ पर्यटकीय स्थलको रूपमा पनि पर्याप्त मागहरू अपनाउन सकिने, आर्थिक आम्दानी गर्न सकिने, काठमाडौँ ठोडी यातायातको लागि पनि धेरै नजिकको यात्रा हुने, यो कुरा थाहा हुँदै हुँदा पनि केन्द्रीय स्तरका महामहिमहरूले यस विषयलाई चनाखोको साथमा नहेरिदिनु, स्थानीय जनताको जनभावना नबुझ्नु यहाँको जनताको लागि दुःखद कुरा छ भन्दै आगामी दिनहरूमा यो पुल सञ्चालन होस्। भारतीय जनताहरूसँग बिना वर्दीका, बिना तलब भत्ताका सिपाहीहरूलाई कतिन्जेल लडाउने, तलब भत्ता खाने तपाईँहरू आएर, तपाईँहरूको कर्मचारीहरू आएर यस समस्यालाई समाधान गरिदिनुहोस्, गरिबलाई बाँच्न दिनुहोस् भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
अहिले हामी ठोडी गाउँपालिकाको ठोडी खोला भन्नेमा, हामी यो सुस्तामा ठुटे खोला भन्नेमा बसिरहेका छौँ। यो धेरै पुरानोदेखि विवादित ठाउँ। यो पुल लगभग 8 देखि 10 करोड नेपाल सरकारको बजेटबाट बनेको पुल हो। आजसम्म सञ्चालन हुन सकेको छैन। यो कारण इन्डियाको दबाबको कारण, इन्डियाको हस्तक्षेपको कारणले आजसम्म यो पुल सञ्चालनमा आउन सकेको छैन। पुल सञ्चालनमा नआउनुको कारण के हो भनेर सोध्नुहुन्छ भने दुईवटा इन्डियाले लगेको यहाँबाट कुलो छ, त्यो कुलो बन्द गर्नु पाइँदैन भनेर जुन कि नेपाली भूभागभन्दा 300 मिटर माथिबाट बाँध बाँधेर ल्याएको छ। त्यो पुल चाहिँ, त्यो कुलो चाहिँ हामीले पुर्दिन खोज्दाखेरि यहाँको स्थानीय निकाय, स्थानीय तहबाट पुर्न खोज्दाखेरि पुर्न पाइँदैन। इन्डियाले दबाब दिएर इन्डिया एसएसबीदेखि लिएर इन्डियाका पदाधिकारीहरू आएर यहाँ चाहिँ त्यो ठाउँमा कुलो पुर्न पाइँदैन भनेर, जुन नेपाली भूभाग लगेको कुलो चाहिँ पुर्न पाइँदैन भनेर त्यो कुलो पुर्न नदिएको हुनाले विवादास्पद त्यो सुस्ता त्यो कुलोले गरेर आजसम्म यो यति ठुलो पुल, यति नामी र यति राम्रो पुल चाहिँ एउटा सञ्चालन हुन नसकेकोले एउटा ठोडीका स्थानीय जनताहरूलाई दुःख शास्ति, ताकि बर्खा मासमा खोलाबाट हिँड्ने बाध्य भएको छ। बर्खा मासमा खोला खरे खोला आउने भएकोले यो बाटो आवत जावतमा विभिन्न समस्या परेको छ। इन्डियाको पहिलाको पिल्लर, पहिलाको स्तम्भ भन्नुपर्दा एसएफसीको क्याम्प आजभन्दा 15 वर्ष अगाडि, लगभग एरिफेरी 15 वर्ष अगाडि बसोबास यहाँ स्थापना भयो। त्यसको छेउमा एटेचमा चाहिँ नेपाल भारत सीमा स्तम्भ खडा थियो र आज आएर हाम्रै यही आज हामी अवस्थित बसिरहेको पुलको 50 मिटर तल एउटा इन्डियाले हस्तक्षेप अतिक्रमण गरेर विस्तारवाद नीति अपनाएर यहाँसम्म ल्याएको छ। त्यसकारण यो म के भन्न चाहन्छु भने यो सेतो पहाड पनि इन्डियाको हो भनेर भन्छन् र यो सम्पूर्ण भूभाग यो बनेको नि इन्डियाको भन्छ। हामी त लगभग म 30 वर्षको उमेर भयो, पहिला 30 वर्ष नभनौँ, मलाई थाहा भएको आजभन्दा 25 वर्ष 24 वर्ष अगाडि पिल्लर यहाँभन्दा 300 मिटर तल थियो र आज 300 मिटर माथि आएर पनि योभन्दा माथि इन्डियाले हो भनेर आफ्नो दबाब सिर्जना गरेको छ। म के भन्न चाहन्छु भने यहाँबाट अब हजुरहरू यहाँ सम्बन्धित निकायहरू, देशका न्यायप्रेमीहरू, देशका उच्च ओहदाको व्यक्तिहरू, प्रधानमन्त्री लगायत हाम्रा कूटनीतिक, परराष्ट्र मन्त्रालय यसमा इन्डिया नेपालको समन्वय गरेर यो के हो विवाद, के कारणले भयो, साँच्ची नै सीमाविदहरू ल्याएर यसलाई चाहिँ यसको समस्याको समाधान गर्न पाए हामी पनि ढुक्क हुन्थ्यौँ, एउटा दुविधाबाट मुक्त हुन्थ्यौँ। हामीले नि केही बनेको पुल उपभोग गरेर सुविधा सम्पन्न हुन्थ्यो भन्ने हामीलाई आशा छ। र म यहाँबाट के विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो उच्च निकायबाट सीमाविदहरू ल्याएर परराष्ट्र मन्त्रालयबाट समन्वय गरेर ठोडीको यो वातावरण, यो सुस्ताको वातावरण चाहिँ समाधान गर्नु चाहिँ म आग्रह गर्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यो पुल लगभग 5 वर्ष भयो यो पुल बनेको। अब देखिहाल्नुभयो, यो पुल बनेको 4 वर्ष भयो, 5 वर्ष भयो, लगभग 5 वर्ष भइसक्यो। अब यहाँ दुईवटा बाँध बाँधेको छ, इन्डियातर्फ लगिराखेको छ र नेपालतर्फ एउटा बाँध कुलो लगेको छ, इन्डियातर्फ दुईवटा कुलो लगिएको छ। अब सिमाना पिल्लर हेर्नुभयो त्यहाँ, अब यो पिल्लर त पहिला उहाँ तल थियो, तर अहिले यो 7-8 वर्ष अगाडि चाहिँ दुईवटा स्तम्भ पिल्लर गाड्ने काम भएको छ। तैपनि यहाँको जनता सहेरै बसिरहेको छ। अब यो पिल्लरबाट लगभग 1 किलोमिटर माथि पानीको मुहान छ। अब यिनीहरूले पानी, इन्डियाले पानी के गरिरहेको छ, लगभग 300 मिटरको दूरीबाट चाहिँ पानी बाँध बाँधेर लगिरहेको छ यिनीहरूले। हेर्नुहोस्, अब यो पानी जुन इन्डियामा गइरहेछ, बाँध बाँधेर गइरहेछ, यो कुलोको पैनीको कारणले गर्दाखेरि यो पुल सञ्चालन हुन सकेको छैन। राज्यको यत्रो सम्पत्ति लगानी लागिरहेको छ। भोलि ठोरीको जनताहरू बर्खामास आयो भने यो ठोरीको जनता तपाईँको चाहिँ सर्पा बिछिल टोक्यो बिमारी भयो भने एम्बुलेन्स जाने बाटो छैन, खोलाबाट लानुपर्ने हुन्छ। खोला आयो भने त्यो बिमारी कसरी लाने, लाने सक्ने अवस्था छैन, त्यो जनता यिनै मर्ने अवस्था रहेको भएको छ। त्यस कारणले यो पुल सञ्चालन गर्नुपर्छ भनेर मैले धेरै कुराहरू राखेँ। एकचोटि धेरैचोटि यहाँ जिल्लाको सिडिओ साहब समेत यहाँ सहरी हुनुभयो। जिल्लाको सिडिओ साहबलाई, एउटा सिडिओ साहबलाई इन्डियाको चाहिँ मुखियाले के जवाफ दियो भने, ये पानी तो हम लोग नेपाल का दिया है, पीने के लिए है भन्यो। अनि एसपी साहबले के, सिडिओ साहबले के भनिदिनु भयो भने, नेपालको पानी आप लोग कैसे नेपालका दिया भनेर उहाँले जवाफ दिनुभयो। हेर्नुहोस्, त्यस्तो तरिकाले अहिलेसम्म यो पुल सञ्चालन भएको छैन। यो इन्डियाले दुईवटा कुलो लगिरहेछ। मेरो मान्यता के भने, लान्छन्, पानी रोकेको होइन हामीले, पानी उहाँहरू तल पुल मुनिबाट लैजानुहोस्, पानी रोक्ने कसैको अधिकार छैन। तर 300 मिटर माथिबाट बाँध बाँधेर लगिरहेछ, पुल सञ्चालन गर्नु दिएको छैन। हेर्नुहोस्, अब यो माथि डाँडा उसको भन्छन्, इन्डियाको भूभाग पर्छन् भन्छन्। हेर्नुहोस्, यो सबै जनतालाई थाहा छ। हेर्नुहोस्, यहाँ वर्षौँ पछि चाहिँ यहाँ जनताले पिटाइ खाएको छ, पत्रकारले पिटाइ खाएको छ, सीमा सुरक्षा निकायका चाहिँ प्रशासनहरूले पिटाइ खाएको छन्। हेर्नुहोस्, यहाँ यो कारण के त, यो इन्डियाको हेपा प्रविधि भयो। सँगसँगै सीमा स्तम्भ गाडियो, एउटा ईश्वरी भुजेलको जग्गा लगभग 17-18 कट्ठा जग्गा इन्डियाको भूभागमा परेको छ। अहिलेसम्म ईश्वरी भुजेलले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कर तिरेर बसेको छ, नेपाल सरकार राइसो तिरेर बसेको छ, तर त्यो भूभाग इन्डियामा परेको छ। यो स्तम्भ अहिले 8 वर्ष अगाडि गाडेको स्तम्भको कारणले गर्दाखेरि अब जनताको माग के भयो भने, होइन, अब तपाईँहरूले एउटा काम गरिदिनु पर्यो, दुईवटा काम, एउटा काम गर्थ्यो दुईवटा काम हुन जान्छ। के काम भनेर सोध्ने क्रममा जनताले मलाई के आवाज दियो भने, के सहयोग साथ दिनुभयो भने, तपाईँले काँडे तारबार गरिदिनुहोस्। काँडे तारबार गरिदियो भने इन्डियाले पनि भूभाग मिच्न पाइँदैनन् र हाम्रो खेती किसान गरेको जग्गाहरू पनि अहिले चाहिँ धान बाली लगाएको छ, मकै बाली लगाएको छ। इन्डियाको टाइगर टपको चाहिँ इन्डियाले चाहिँ टाइगर टप बनाएर चाहिँ यहाँ चाहिँ जनावर छोड्ने काम गरेको छ। त्यो जनावरले तहस नहस गर्यो खेतीबाली। यो दुईवटा काम हुन्छ, इन्डियाले भूमि कब्जा गर्नु पनि सक्दैनन् र हाम्रो खेतीबाली नि जोगिन्छन्, जनावरले खान पाइँदैन। यो दुईवटा काम गरिदिनुहोस्, तपाईँले काँडे तार लगाइदिनुहोस् भनेपछि जनताको इच्छा र आकाङ्क्षा अनुसार मैले यो काँडे तारबार लगाएँ। काँडे तारबार लगाउनुभन्दा अगाडि मैले इन्डियाको यहीँ नजिकै 300 मिटर नजिकै एसएसबी क्याम्प छ, त्यहाँको इन्सपेक्टर मैले बोलाएँ र यहाँ नेपालको सशस्त्रको इन्सपेक्टर साहब बोलाएँ र जनपदको इन्सपेक्टर साहब मैले बोलाएँ। बोलाएर उहाँहरूसँग मैले राय माझेँ। मैले राय माझ्ने थिएन कि यो अन्तर्राष्ट्रिय इस्यु बन्ला, भारत र नेपालको सिमाना छ, भोलि गएर कहीँ अन्तर्राष्ट्रिय इस्यु हुँदैन, नेपाल र भारतको लफडा हुँदैन भन्ने सोचेर नै मैले दुवै पक्षलाई बोलाएर राय लिएँ। लिइसकेपछि इन्डियाको एसएसबी साहबले के भनिदिनु भयो भने, ल तपाईँले 10 गजा छोडेर नो माइन्स ल्यान्ड एरिया छोडेर 10 गजा नापेर तपाईँले काँडे तार लाउनुहोस् भनिसकेपछि इन्डियाको चाहिँ सल्लाह र नेपालको सल्लाह भएपछि मैले यो काँडे तारबार लाउन सुरु गरेको। यो काँडे तारबार 74 सालमा नै मैले सुरु गरेको। हेर्नुहोस्, अब 74-75 सालमा चाहिँ अवरोध नआउने, अहिले 76 सालमा लास्टो लास्टो स्टेपमा पुग्यो। मेरो जम्मा 1 किलोमिटर बाँकी छ, जम्मा 5.5 किलोमिटरमा 4.5 किलोमिटर काँडे तारबार लागिसक्यो। अब बाँकी मेरो 1 किलोमिटर बाँकी छ। त्यो 1 किलोमिटर लाउनेहरू चाहिँ किन रोक्नु पर्यो? 4.5 किलोमिटर लाउनेसम्म र 74 सालदेखि 75 76सम्म लाउनेसम्म चाहिँ नरोक्ने त अहिले रोक्नुको कारण के छ यहाँ? यही नै मलाई अलिकति खड्को लागेको छ। मैले जसरी पनि काँडे तार लाउँछौँ। म नेपाल या भारतलाई अन्तर्राष्ट्रिय जगतमा लाई समेत म के आग्रह अनुरोध गर्छु भने यो सीमा स्तम्भ जुन छ 10 गजा छ, 10 गजाको अन्तर्राष्ट्रिय नियम कानुन अनुसार मैले 10 गजा मिचेर मैले काँडे तारबार लगाएको छैन। मैले लगाएको छु। अन्तर्राष्ट्रियको नियम कानुनलाई समेटेर मैले 10 गजा छोडेर मैले काँडे तारबार लाउने काम गरेको छु। मेरो जनताको आदेशअनुसार मैले लगाएको हो। जनता नै सर्वेपरा हो, म ठुलो होइन, जनता ठुलो हो। जनताले मलाई आदेश दियो, जनताले आदेश दिएअनुसार मैले काम गरेको हो।
जस्तै यो हजुरले भन्नुभयो कि 72-73 सालमा यो ठेकदार कम्पनीबाट चाहिँ पुल सम्पन्न भयो, अनि यसमा सरकारी नेपाल सरकारबाट के पहल भइरहेको छ कि छैन, स्थानीय प्रतिनिधिहरूको के छ त तपाईँहरूको यो रोक्नुको कारण के त?
अब यो विषयमा यो जुन पुल सञ्चालनको विषयमा भन्नुभयो तपाईँले होइन, पुल सञ्चालनको विषयमा त मैले बारम्बार भन्ने गरेको छु, पुल सञ्चालन गर्नु पर्यो।
हजुर।
यो तिनटै पुल बरु नेपालको कुलो पनि पुरौँ, कमसेकम यो पुल सञ्चालन गरौँ, कमसेकम यो विकल्प त निक्लिन्छ नि भन्ने हिसाबले मैले धेरै कुराहरू गरेँ। एउटा चाहिँ आजभन्दा 7-8 महिना अगाडि मन्त्रालयबाट चाहिँ हाम्रो मुख्य सचिव पनि आउनुभएको थियो, उहाँहरूसँग मेरो यहाँ छलफल भयो, उहाँहरूले मलाई सोध्नुभयो यो किन रोक्यो भने मैले सबै यो जवाब दिएँ। मैले हेर्नुहोस्, अब मैले के भने अन्तिम विकल्प के छ भनेर मलाई सोध्नुभयो, मैले अन्तिम विकल्प यही भन्यो। कतिपय पत्रकार मित्र साथीहरू आउनुभएको थियो, अन्तिम विकल्प भनेको हामीले यो चाहिँ कल्भर्ट बनाएर दिन सक्दैनौँ। आज हामीले एउटा यो कच्ची कुलो उनीहरूलाई पानी लाँदा त उनीहरूले पहिल्यैदेखि कच्ची कुलो बनाएर पानी लाँदाखेरि त यो पानी त हम लोग नेपालको दिए भन्छन् भने आज हामी पक्की पैनी कुलो बनाएर दियो भने यो त पक्कै पनि इन्डियाले हामी मरिसकेपछि हाम्रो छोरा नाति पनातिलाई यिनीहरूले के गर्छन् त इन्डियनहरूले कि यो पानी देखो तुम लोग को बाप लोग ने पक्की पैनी बनाकर दिया है, हम नै छोडेंगे पक्कै भन्छन्। यो हामी त मरेर जान्छौँ जान्छौँ, तर हाम्रो छोरा नाति पनाति भविष्यमा हाम्रो कर्णधारहरूलाई चाहिँ यहाँ दुःख दिने काम गर्छन्। त्यस कारणले मैले यहाँ पक्की पैनी बनाउन दिएको छैन। ठिक छ, नेपाल सरकारले देऊ भनेर उसले परिपत्र लिएर आउँछन्, मलाई भन्नु केही पनि छैन, तर जनतासँग आदेश लियोस्। म जनताको आदेश बिना म काम गर्नु चाहदिनँ। म हेर्नुहोस्, जनताले जे भन्छ त्यो काम गर्छु। अब यो पिल्लरको विषयमा भनौँ भने 435/1 को पिल्लर भनेको लगभग 8 वर्ष भयो यो स्थापना गरेको, र एउटा त्यहाँ अगाडि छ 434 को पिल्लर, त्यो चाहिँ जङ्गे पिल्लर भन्छन् क्यारे होइन, जङ्गे पिल्लर हो, ठुलो छन् र त्यो बनेको नि सँगसँगै यो दुईवटा बनेको सँगसँगै 8 वर्ष भयो। अब रह्यो कुरो यो पिल्लर साँच्ची नै भन्नुपर्दाखेरि हाम्रो भूमि भनेको अलिक तलै हो हेर्नुहोस्, तर कसरी यहाँ नाप्यो, कसरी यहाँ आइपुग्यो। अझ इन्डियनले भन्थ्यो ऊ पहाडमा, यो पहाड हामीको सिमानामा भन्थ्यो हेर्नुहोस्। तरै पनि यहाँ अब नेपाल सरकार र भारत सरकारको चाहिँ एउटा सम्झौता अनुसार पिल्लर गाडियो। भारत सरकार या नेपाल सरकारको चाहिँ एउटा चाहिँ कानुनलाई हामीले मान्नुपर्छ भनेर हामीले चाहिँ ओके गरिदियौँ। तर ओके गरिसकेपछि हेर्नुहोस् कुलोको पैनी माथि छ। अहिले यहाँ ठुलो विवाद छ कि काँडे तारबार किन लगायो, काँडे तारबार रोकेर राखेको छ। काँडे तारबार हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड विपरीत काँडे तारबार लगाएका छैनौँ। हामीले त काँडे तारबार लगाएका छौँ 10 गजा छोडेर। हामीले त इन्डियाको एसएसपी र नेपालको चाहिँ इलाका प्रहरी कार्यालयको इन्सपेक्टर र के अरे सशस्त्रको चाहिँ इन्सपेक्टर साहबलाई बसेर छलफल गरेर सल्लाह गरेर चाहिँ 10 गजा छोडेर हामी काम गरेको छौँ। हेर्नुहोस्, यो चाहिँ अन्तर्राष्ट्रिय इस्यु बन्ला है भन्ने हिसाबले 10 गजाभित्र लगायो भने अन्तर्राष्ट्रिय इस्यु बन्छ, नेपाललाई कहीँ अप्ठ्यारो पार्ला कि अन्तर्राष्ट्रिय इस्यु गराएर भन्ने हिसाबले मैले चाहिँ सबैसँग राय लिएर जनताको चाहिँ आदेश अनुसार मैले 10 गजा छोडेर काँडे तारबार लगाएको छु। हेर्नुहोस्, काँडे तारबार लाउनुको तात्पर्य के छ भने इन्डियाले अहिले यो पिल्लर यहाँ छ, खास गरी पिल्लर तल हुनुपर्ने हेर्नुहोस्। उहिले उहिले हाम्रो बाबुबाजेले भन्थ्यो यो इन्डियामा जुन पानी लगिरहेको छ अहिले यो पानी त रेलको लिक रेललाई पानी हाल्नु लगेको भन्थ्यो हेर्नुहोस्। तर अहिले इन्डियाले आफ्नै पानी भनिरहेको छ हेर्नुहोस्। इन्डियाले त हम लोग पानी नेपालको दियामा भनिरहेको छ। एउटा एसएससी हाम्रो सिडिओ साहबलाई त्यस्तो जवाब दियो, ए पानी त हम लोग नेपालको दिया भनेर इन्डियाको चाहिँ मुखियाजीले चाहिँ सिडिओ साहबलाई त्यस्तो जवाब दियो हेर्नुहोस्। अहिले 1 किलोमिटर माथि चाहिँ पानीको मोहन छ, यहाँ 300 मिटर माथि एउटा यिनीहरूले मोहनको पानीको मोहन लगाएको छ हेर्नुहोस्। र अब यस्तै अवस्था भइरह्यो भने यो नेपाल सिद्धिन्छ, यो एरिया सिद्धिन्छ है, यो भूमि हाम्रो भूमि सिद्धिन्छ भन्ने हिसाबले सबै जनताको आवाज के आयो भने ल है तपाईँले काँडे तारबार लगाइदिनुहोस्। काँडे तारबार लगायो भने दुईवटा काम हुन्छ भने भन्दा के हुन्छ भन्दाखेरि काँडे तारबार लगायो इन्डियाले दबाब दिनु सक्दैन, इन्डियाले भूमि चेप्नु सक्दैनन्। र इन्डियाको अहिले जुन टाइगर वाल्मीकि टाइगर टप छ, त्यो टाइगर टपमा इन्डियाको चाहिँ त्योले सबै यहाँ चाहिँ जनावरहरू ल्याएर खनाइदिएको छ। अब त्यो जनावरहरू सबै नेपालको जमिनमा गएर चाहिँ खेतीबाली नष्ट गरिएको छ। यो दुईवटा काम हुन्छ। तपाईँले काँडे तार बार लगाइदिनुहोस्, नेपालको भूमि पनि रक्षा हुन्छ, हाम्रो खेतीबालीको रक्षा हुन्छ भन्ने हिसाबले मैले गरेको। हेर्नुहोस्।
धन्यवाद। यहाँले यहाँको वास्तविक समस्यालाई चाहिँ उजागर गर्ने किसिमले सम्पूर्ण कुराहरू छोटो मिठो शब्दमा राखिदिनु भयो।
हस्, धन्यवाद।
आगामी दिनहरूमा पनि यहाँको राष्ट्रियता र राष्ट्रप्रतिको जुन भावना छ, यो कुराहरू सबैले सिक्दै जाउन् भन्दै म ओझेल पर्न चाहन्छु। धन्यवाद।